ल यसको गिफ्टर भयो, यसको बोयफ्रेन्ड भड्काउने त मै हो। कम्ती बिसाउँछु। तेरो बुढाको हो बुढी भन्नु त सानी, मै भन्छ नि, कम्ती माया गर्छ यसले भित्रबाट, राम्री छ नि मेरो बुढी। यसको भागमा मैले रन्डी, तेरो भागमा मैले 50 बिघा जुरेको भए पो हुन्छ, मसँग त 50 बिघा जग्गा छ, बुझ्यौ नि। 4 करोड त क्यास छ स्टोरीमा।
राँडी अरे त रन्डा चाहिँ, त रन्डा चाहिँ खाते चाहिँ
हेर यस्तो गाली गर्छ नि यो त राम्ररी। हाम्रो फेरि नेपालको जसले जतिसुकै भने साक्षी
वान नाइटको आइज न मेरो अगाडि पहिला, अनि तँलाई यति भनिदिन्थे।
सबै मार्छ नि, ब्लक गरिसक्यो अघि, यो त फेरि रिसाउँछ नि, त गोली नि हो भाइ, यसले त कुट्छ बुढालाई पनि, डेन्जर छ यो त। ब्लक गरिदिन्छ यसले त, हेर्दा यस्तो छ होइन सानी, ब्लक गरिदिन्छौ नि, गरिदिन्छ यसले त, ध्वस्त बनाइदिन्छ यसले।
तपाईँहरू नल गोब्रे।
गोब्रे अरे ल सानी, ओ सानी तेरो बोयफ्रेन्ड किन भागेको, मैले गर्दा हो? अँ भन्छ हेर।
कहाँ भएको तेरो बाउ?
तेरो बुढा को हो, मै हो कि त्यो केटा हो? मै भन्छ हेर।
के त गरेको थिएन नि। यो रानी भनेर त मैले म्युट गरेको थिएँ त, फेरि आउँछ त हौ।
अब रिसाउँछ है, डेन्जर छ।
त्यहाँदेखि के होला अरे, यहाँ मेरो अगाडि आइज न, अनि वान नाइटको कति भनेर नदेख्ने त खाएको।
अब इटलीको पूर्वको केटी हो भाइ, त्यो नसोच यस्तो, यसले त फेरि बिताइदिन्छ नि। हिजो डिस्को सानी कतिखेर आइस डिस्कोबाट? मलाई पनि लैजा ल, आयो भने जनवरीमा आउँदैछु ल, धेरै त होइन, 84 लाख लिएर।
म
पैसामै नाच्छस्, पैसामा उड्छ, पैसाले पुसेर यसरी पुती सुन्छेस्। त्यो दिन काठमाडौँको त्यो के डिस्को अरे सबै भरिदिन्छु। बहिनीहरूलाई भन्छु नि, यसलाई you're सुन्छे फाइट बराबर जगटा जगटी हुन्छ बिउ यो अनि बिनी यिनीहरूको लडाँदै त्यहाँ हेर्नुपर्छ।
गाई चाहिँ कुरो फुलान न हौ, छ्या कस्तो खालको राडाहरू।
को दरो छ अनि बाँकी म 84 लाख लान्छु, के घन्टा कामबाट निकाल्दा 45 लाख पाउँछु। अब के घन्टा चिक्ने मसँग ड्याङ गर्छ, हान्दै जाउन मान्छे आइसक्यो। यहाँ एउटा ऊ सानी आएको छ यहाँ,
मलाई बिचमा पारिस राङ्ला भन् तैँले खाते, तेरो दिमाग छैन।
किन किन भन्दा किन बिचमा अब यो गाली गरी हेर त यता यहाँ आइज माथि चढ।
यो भोला रिसाइरह, भोलालाई बोलाइ
अनि भोला किन रिसाउँछ तेरो मेरो सालीलाई गाली गरेर उसको के अधिकार छ बोलेको, त्यसरी मुख छाड्ने हो।
खान्छ खाएको ल, कसले कसले गाली गर भन्छ यो कुरा लाउँछ त।
मलाई बिचमा जोडिदिन्छ यार।
अहिले बस त चुप लाएर तल। यो भाउजू छ सानी जेठी, सानी तोरोमा चिना जानुभएको कति भयो बुढी? यसले भन्छ ठ्याक्कै 4-5 महिना भयो कि धेरै भयो। म सुतेकी छु हेर।
मलाई थाहा छैन गोब्रे।
अब लुकिए, अब लुकी, यो पनि लुकी नक्कली। यो मसँग मात्रै खेल्छ, अरूसँग घन्टा खेल्छ।
कहीँ नपार्दैसँग मात्रै खेल्छ अब।
तँसँग मैले न मान्छे यत्रो छ है, आज कति छ 700 भयो, तँसँग चाटिदिन्छु तँलाई। मेरो बुढी होस्, तेरो बुढा त भागिसक्यो। औला नाल हाइजिङ हुन्छ। मैले यसलाई कति जहिले गेम खेल्दा भन्छु, हात नाल सानी, हात नाल बुढी, मेरो बेबी हात नाल, रोग लाग्छ
मेरो केरा चाहिँ छोड्न खाते।
दिन्छ यसले त ब्लक गरिदिन्छ। सानी त डेन्जर हो हाम्रो, अरू केही पनि होइन, ऊ त्यस्तै भए पनि पर है। सानी मलाई भिटेर्नु पनि सक्दैन नि बुढी। सानी त मसँग तँ खेलिनेसम्म बोल्दिनँ म फेरि जिन्दगीमा।
ल म गएको।
यहाँ बस
नबोल्नु त खाते नबोल्नु।
बस बस यहाँ। म खाते नै हो, म तेरो लागि त खाते होइन, तेरो लागि त जिन्दगीभरको दासी भइदिन्छु। अब गीत सुन्न सानी त हाम्रो सारिका हो नि त, फेरि नेपालको टप सारिका, उसको अनुहार सारिका जस्तो छ। सबैले छोरी चेली हो कसैको, उसकोबाट पनि गली कमजोरी भयो होला, सबैले राम्रो भन्दै उस पनि बिचरा त्यत्रो मैले भाइरल बनाएको बेला पनि 800-900 भ्युर लिएर हिँड्छ, कसैलाई खुसी बनाउन भनेको होला हिँड्छ ऊ, तर इज्जत गर्दे बुझिस् नि, बेइज्जत नगर्दे। फेरि याद गर, सानीको काण्डा पनि आएको छैन, केही पनि आएको छैन, ऊ आफ्नो ठाउँमा छ, बसेको छ, ऊ आफ्नो स्तरमा जिएको छ। उसलाई पीडा भयो, रुयो बिचरा, तर आइन्दा नरु सानी भन्दैछु मैले तँलाई, जहिले पनि राम्रो भन्छु, मलाई राम्रो मान नराम्रो मान, मलाई शत्रु ठान, इमान्दारी ठान, तर
गाइस डबल गर्नु।
लाइफ मारेर रु थु जेसुकै गर, लाइफमा आएर नरु बुझिस्। हाम्रो पनि चित्त बुझ्दैन किन रुयो सानी भनेर सबैले तँलाई माया गर्नेले पो सोध्छ त, सानी झुन्डेर मऱ्यो अरे भन्छ हामीलाई, हामीलाई पिर लाग्छ नि बाबु मम्मी।
म यहाँ खाना आइपुगेँ, बिस्कुट खाना आइज राँडा।
That's is my question. कि केही नभने म नाचिदिन्छु, मलाई त्यस्तो मन पर्दैन झुसो आँसु छ। फेरि मेरो कुरा त्यो पनि हो, कसैलाई पनि जबरजस्ती गर्दिनँ। उहाँ उता सानीले
हारिस नाच अब त।
1738ले उसको पैसा जहाँ पनि हान्नुहोस्, शेर्नी लान्छ अरे गिफ्ट हान्नुहोस् बिचरा, शेर्नी पनि नेपालमा छ अरे, एक्सपेको गरोस् हेल्प गिफ्ट होइन।
उतातिर पुतलीले हान्नेलाई मलाई नहानिदिनु पनि मलाई चाहिँदैन, यहाँ चाहिँदैन मलाई, सरी ब्रो, मेरो कुरा त्यही हो। तपाईँको पैसा जहाँ पनि हान्नु सक्छ, तर त्यस्तो अछुतहरूले यहाँ नहानिदिनु होला, सिधै हो, उतै हानिदिनु, यता
तर अझ खाते त कति भएछ रन्डा।
यता छुएर यता हानिदिनु होला, फेरि त्यो चाहिँ हुन्छ, त्यसलाई चाहिँ छुत भन्छन्। सानी हेर्न हाँस्यो। ओ सानी, ओ सानी, ओ सानी, हिजो कहाँ गएको त डिस्को?
गाइस डबल ट्याप गर्नु त।
कुन डिस्को?
तर बुढी खतरा
मलाई त माया गर्छस्, त्यत्रो मेसेज पठाउँछु तैँले मलाई एउटै एन्सर दिन्छस् भन् त ल। तँलाई मलाई माया गर्छस्?
खातालाई गर्छु।
तँलाई माया नगर्न, तेरो दुध टोकेर बिहा गर्ने म हो, तँ
गाइस डबल ट्याप गर्नु नि त।
तेरो दुध टोकेर
जे पाए त नभने खालि खालि मर्छ चाहिँ।
म बिहा गर्ने म हो, अनि के गर्छस्? यसले माया गर्छ नि मलाई।
गाइस सबजना डबल ट्याप गर्नु त।
तेरो पुतलीमा, तेरो भोकटेमा, तेरो अनुहारमा होला। भ्याइहालेँ त मैले, सकेँ त यतिमा तेरो बोयफ्रेन्ड भएको छ।
कुन दिन चाहिँ मर्छ होला नि, मरेको दिन त म कसम भनेको
यसको बोयफ्रेन्ड भएको भने मैले सोचेँ नि कुन दिन मर्छ भन्थ्यो अरे नि यसले।
सबैलाई बिस्कुट बाँडिदिन्छु त। साइला त मरेको दिन त म सबैले यहाँ वरिपरि बिस्कुट बाँडिदिनु पऱ्यो।
माया गर्छ नि यसले, आइरहेको छ नि। त गोली नि हो, सिधा हुन्छ नि, स्ट्रेट हुन्छ नि यिनीहरू। तर रुँदै चाहिँ नआइज आइन्दा लाइफमा छिन्। मलाई भन् साइला म रुएँ भन्नु,
दरुम कि हाँस्नु तँलाई के मतलब राँडा।
मलाई पनि त पिर लाग्छ नि त, मेरो मान्छे होस् नि, मलाई लाग्दैन। साइला ऊ सानी मऱ्यो अरे, सिक्ने 7370मा बोइङमा टिकट काटेर हिँड्नु पनि अब 2 बजेको छ, युके कसरी हिँड्ने भन्नु त अर्ली भए पो हिँड्न मिल्छ त। मेरो त अब 45 लाख त कामबाटै आउँदैछ त, निकालेको रिटर्न डिसिङ भन्छ पैसा, रिटर्न टिङसिङ फुसी,
एकजना फुलाना न राँडाहरू टल्ल परेर वाल्ल परेर के हेरेको बौला बौलेहरू जे पाए त्यो कमेन्ट पढाएर लेख्यो बस्यो।
रिटर्न टिङसी हो कि के त 45 लाख आउँदैछ ज्याठा। घरमा सुत्दा नि पेन दियो नाइकीको यस्तो ट्र्याक हुन्छ साइलाको फेरि। सेले छोरा र म केएफसी खाने हो, छोरा 6 फुट 3 इन्ची छ, कसै कसै यहाँ म चाहिँ छ बास्केटबलबाट आएकै छैन छोरो,